हेलो साथीहरू, मेरो नाम अस्मिता धोबी हो। म गाउँमा बस्छु। हाम्रो गाउँमा एउटा अनौठो चलन थियो। यदि कुनै केटीले बिहे गरेको 5 महिनासम्म पनि बच्चा जन्माउन सकिन भने उनलाई 5 दिनसम्म तान्त्रिक बाबाको कोठामा पठाउने गरिन्थ्यो। यो सुनेर मलाई एकदमै अनौठो लाग्थ्यो। मेरी भाउजूलाई पनि तान्त्रिक बाबाको कोठामा पठाइएको थियो। त्यसपछि उनी गर्भवती भइन्। एक दिन जब मैले भाउजूलाई यो कुराको राज सोधे, उहाँको अनुहारको रङ्गै उड्यो। उहाँ रुँदै भन्नुभयो, तिमी अझै सानी छेउ, यी कुरामा ध्यान नदेऊ। भगवानले कुनै पनि केटीमाथि यस्तो अन्याय नगरून् जस्तो हाम्रो गाउँका केटीहरूमाथि हुन्छ। भाउजूको कुरा सुनेर म डराएँ। तर 6 वर्षपछि जब मेरो बिहे भयो, मलाई पनि तान्त्रिक बाबाको कोठामा पठाइयो। त्यहाँ मलाई जे थाहा भयो त्यसपछि त मेरो होसै उड्यो। मेरो नाम अस्मिता भए पनि मेरो परिवारले मलाई मायाले आनु बोलाउँथे। कसैले पनि मलाई अस्मिता भनेर बोलाउँदैनथ्यो। यो नाम मेरो हजुरआमाले राख्नु भएको थियो। हजुरआमाको निधनपछि पनि सबैले मलाई आनु नै भन्थे। म घरमा सबैभन्दा कान्छी थिएँ, त्यसैले सबैले मलाई धेरै माया गर्थे। मेरा 2 दाजु र एक दिदी हुनुहुन्थ्यो। मेरा बुवाको आफ्नै लन्ड्री पसल थियो। हामी गाउँमा बस्थ्यौँ, तैपनि धेरै मानिसहरूले लुगा धुन दिन्थे। भनौँ, मेरा बुवा धोबी हुनुहुन्थ्यो। जब म जवान हुँदै गएँ, मलाई हाम्रो गाउँका केही चलनहरू अनौठा लाग्न थाल्यो। मानिसहरू त्यसलाई विश्वास पनि गर्थे र ध्यान पनि दिन्थे। हाम्रो गाउँमा केटीहरूलाई पढाउने चलन थिएन। बरु उनीहरूको जन्म हुने बित्तिकै दाइजो जम्मा गर्न सुरु गरिन्थ्यो र उनीहरूको बिहेको बारेमा सोचविचार गरिन्थ्यो। जब केटीहरू जवान हुन्थे, उनीहरूको बिहे गरिन्थ्यो र त्यो पनि आफ्नै गाउँमा। आजसम्म कुनै पनि केटीको बिहे गाउँ बाहिर भएको थिएन। यदि केटी हाम्रो गाउँकी हो भने उसको बिहे गाउँकै केटासँग गरिन्थ्यो। मलाई याद छ, जब म 12 वर्षकी थिएँ, गाउँमा ठूलो हलचल मचिएको थियो। एक केटीले अर्को गाउँको केटासँग बिहे गर्ने कुरा गरेकी थिइन्, तर कोही पनि राजी भएनन्। केटा पनि केटीको आमा बाबु सामु धेरै बिन्ती गरिरहेको थियो। उसले आफ्ना आमा बाबुलाई पनि सम्बन्धको कुरा गर्न हाम्रो गाउँमा पठाएको थियो। उसले भन्थ्यो, म उसलाई माया गर्छु, मेरो बिहे यो केटीसँग गरिदिनु। तर गाउँका मुखियाले हात उठाएर अस्वीकार गरिदिए। उनले भने, यदि यो बिहे भयो भने पुरै गाउँमा समस्या आउनेछ। धेरै सम्झाउँदा पनि केटाले मानेनन्। त्यसपछि उसका घरका मानिसहरूले उसलाई घरको कोठामा थुनेर राखे। ऊ धेरै दिनसम्म घरबाट बाहिर निस्किएन। केही दिनपछि थाहा भयो कि उसले आफ्नो कोठामै पंखामा झुन्डेर आत्महत्या गरेको रहेछ। त्यति बेला म सानी थिएँ, त्यसैले यी कुराहरूलाई त्यति गहिरोसँग बुझ्न सकिनँ। म गाउँका यी चलनहरूबारे पनि थाहा थिएन। म चौथो कक्षासम्म मात्र पढेकी थिएँ र मलाई अगाडि पढ्ने ठूलो रहर थियो, तर मेरा बुवाले मना गर्नुभयो। चौथो कक्षासम्म पनि मैले धेरै जिद्दी गरेर मात्र पढ्न पाएकी थिएँ। मेरो परिवार त मलाई स्कुल नै पठाउन चाहँदैनथे। जब मैले अगाडि पढ्ने कुरा गर्थे, मेरा बुवाले भन्नुहुन्थ्यो, यति पढाइ धेरै भयो, हाम्रो गाउँमा यस्तो चल्दैन। म धेरै रोएँ र छटपटिएँ, तर बुवामा कुनै असर परेन। मेरी एक साथीले मलाई सल्लाह दिइन् कि गाउँका सबैले तान्त्रिक बाबालाई धेरै मान्छन्, यदि तिमीले उहाँसँग सिफारिस गर्न लगायो भने तिम्रा बुवा मान्न सक्नुहुन्छ। एक दिन घरका सबै बाहिर गएको बेला म तान्त्रिक बाबाको घरतिर लागेँ। मैले उहाँलाई पहिले कहिले पनि देखेकी थिइनँ, तर यति थाहा थियो कि उहाँले पुरै गाउँमा राज गर्नुहुन्थ्यो र सबैले उहाँको कुरा मान्थे। त्यसैले मलाई विश्वास थियो कि उहाँले मेरो कुरा गरिदिनु भयो भने मलाई पढ्ने अनुमति मिल्नेछ। बाटोमा एउटा सानो घर थियो। जब म त्यो घर अगाडिबाट जाँदै थिएँ, झ्यालबाट एक केटीले मलाई बोलाएर घरभित्र लगिन्। उनले मलाई सोधिन्, यस्तो चर्को घाममा कहाँ जाँदैछौ? मैले उहाँलाई सबै कुरा बताएँ र म तान्त्रिक बाबा कहाँ जाँदैछु। केही बेर सोचेपछि उनले भनिन्, यदि तिमीलाई पढ्ने यति धेरै रहर छ भने म तिमीलाई पढाउँछु, तर मैले पढाएको कुरा कसैलाई पनि थाहा हुनु हुँदैन। उहाँको कुरा सुनेर म धेरै खुसी भएँ, किनभने मलाई पढाउने गुरुआमा भेटिएकी थिइन्। उहाँको नाम सुनिता थियो। जब दिउँसो घरका मान्छेहरू सुत्न जान्थे, सुनिता गुरुआमा कहाँ पढ्न जान्थे। उहाँले नै मलाई पढ्नका लागि किताब र कापीहरू दिनुभएको थियो। सुनिता गुरुआमा धेरै पढे लेखेको जस्तो लाग्थ्यो। सायद उहाँ घरमा एक्लै बस्नुहुन्थ्यो, किनभने मैले उहाँ बाहेक अरू कसैलाई पनि कहिल्यै पनि देखिनँ। उहाँको लुगा पनि गाउँका अरू केटीहरूभन्दा फरक थियो।
गाउँका सबै महिलाहरू पुरानो साडी लगाउँथे, तर सुनिता गुरुआमा राम्रा राम्रा सुट लगाउनुहुन्थ्यो। उहाँ बोल्दा मलाई उहाँलाई सुन्दै रहौँ जस्तो लाग्थ्यो। उहाँको बोल्ने शैली र पहिरन मलाई धेरै मन पर्थ्यो। पुरा 6 वर्षसम्म म लुकीछिपी सुनिता गुरुआमा कहाँ पढ्न गइरहेकी थिएँ। यदि घरमा कसैले शङ्का गरे पनि म साथीको घरमा पढ्न गएको छु भन्थे। सुनिता गुरुआमाले मलाई 9 र 10औं कक्षाको परीक्षा पनि दिलाइदिनु भएको थियो। मेरो हाई स्कुल पुरा भइसकेको थियो। उहाँले नै मलाई स्कुल लगेर परीक्षा दिन लगाउनु भएको थियो। मेरी आमा र दिदीलाई यो कुरा थाहा थियो, तर मेरो कारणले उहाँहरू चुप्प लाग्नुभयो र घरमा कसैलाई केही भन्नु भएन। जब मैले हाई स्कुल पुरा गरेँ, मेरी आमाले भन्नुभयो, अब तिमी ठुली भयौ, त्यसैले तिम्रो बुवा र दाजुहरूले तिमीलाई घर बाहिर जान प्रतिबन्ध लगाएका छन्। अब तिम्रो दाजुको बिहे पनि हुँदैछ, त्यसैले तिमी बिहेको तयारीमा व्यस्त हुनुपर्छ। मैले आमासँग भने, आमा, म चाहन्छु कि दाजुको बिहेमा सुनिता गुरुआमालाई पनि बोलाइयोस्। यो सुनेर मेरी आमा अचानक डराएर भन्नुभयो, खबरदार, कसैलाई पनि नभन कि तिमी सुनितालाई चिन्छौ। यो गाउँका सबैले उनसँगको सम्बन्ध तोडेका छन्। म छक्क परेर भने, किन आमा? आमाले भन्नुभयो, किनभने एक दिन उनले तान्त्रिक बाबासँग धेरै नराम्रो व्यवहार गरेकी थिइन्। यी तान्त्रिक बाबा उही थिए जसलाई गाउँका सबैले धेरै इज्जत र सम्मान गर्थे। उनलाई गाउँको मुखिया पनि बनाइएको थियो। त्यस दिन मलाई पहिलो पटक हाम्रो गाउँको अनौठा चलनबारे थाहा भयो कि यदि कुनै केटी बिहे गरेको 5 महिनासम्म गर्भवती भएनन् भने उनलाई 5 दिनसम्म तान्त्रिक बाबा कहाँ पठाइन्छ, जहाँ उहाँले उपचार गरेपछि उनी गर्भवती हुन्छन्। सुनिता गुरुआमा अरू केटीहरूभन्दा फरक हुनुहुन्थ्यो। उहाँ पढे लेखेको पनि हुनुहुन्थ्यो। त्यसैले बिहेपछि जब उहाँ गर्भवती हुनु भएन, उहाँले तान्त्रिक बाबा कहाँ जान इन्कार गर्नुभयो। त्यसको फलस्वरूप उहाँका सबै परिवार र ससुरालीले उहाँसँगको सम्बन्ध तोडिदिए र उहाँलाई घरमै बन्द गरिदिए। यो सबै कुरा मलाई पहिलो पटक थाहा भयो र यो चलन सुनेर धेरै अनौठो लाग्यो। मेरो ठुलो दाजु र दिदीको बिहे एकै दिन भयो। बिहेपछि दिदी आफ्नो ससुराली जानुभयो र भाउजू हाम्रो घरमा आउनुभयो। उहाँ पनि हाम्रै गाउँकी हुनुहुन्थ्यो, त्यसैले म भाउजूलाई पहिलेदेखि चिन्थेँ। भाउजू घरमा आउनु भएकोमा म धेरै खुसी थिएँ, किनभने दिदी बिदा भएपछि म आफूलाई धेरै एक्लो महसुस गर्थे। तर भाउजू घरमा आउने बित्तिकै मेरी साथी बन्नुभयो। उहाँसँग मेरो राम्रो कुराकानी हुन थाल्यो। मेरी भाउजू धेरै राम्री, समझदार र सुशील हुनुहुन्थ्यो। उहाँ दिनभरि भगवानको पूजामा बिताउनुहुन्थ्यो। जब मैले उहाँलाई सोधेँ, उहाँले भन्नुहुन्थ्यो, भगवानसँग प्रार्थना गर, मलाई छिटै सन्तान देऊ। यदि म 5 महिनासम्म गर्भवती भइन भने मलाई तान्त्रिक बाबा कहाँ जानुपर्छ। मेरा दाजु र दिदीको बिहे एकै दिन भएको थियो र बिहेको तेस्रो महिनामै दिदी गर्भवती हुनुभएको थियो। तर मेरी भाउजूको कोख अझै खाली थियो। मैले भाउजूलाई सम्झाएँ, तपाईँ किन निराश हुनुहुन्छ? यो कुरा दाजुलाई भन्नुहोस्, उहाँले तपाईँको उपचार कुनै राम्रो डाक्टरसँग गराउन सक्नुहुन्छ। त्यसपछि तपाईँ गर्भवती पनि हुनुहुनेछ। भाउजूले भन्नुभयो, यस्तो हुन सक्दैन, यहाँ कसैको पनि उपचार गरिँदैन, यो त तान्त्रिक बाबाले मात्र उपचार गर्नुहुन्छ। तर म उहाँ कहाँ जान चाहन्न, तिमी बस मेरो लागि प्रार्थना गर। भाउजूको बिहे भएको 4 महिना भइसकेको थियो। तब गाउँका महिलाहरू हाम्रो घरमा आएर आमालाई सल्लाह दिन थाले कि तिमी आफ्नी बुहारीलाई तान्त्रिक बाबा कहाँ लैजाऊ। भाउजू धेरै डराउनु भयो र दिनभरि रुन थाल्नुभयो। अब भाउजूको बिहे भएको 5 महिना पुरा भइसकेको थियो। जब उहाँ गर्भवती हुनु भएन, गाउँको चलन अनुसार केही महिलाहरू उहाँलाई लिन आए। मैले आमासँग भने कि जब भाउजू तान्त्रिक बाबा कहाँ जान चाहनुहुन्न भने उहाँसँग जबरजस्ती नगर्नु। मेरी आमाले भन्नुभयो, नानी तिमी अझै सानी छेउ, यी कुरामा नपर। यदि उनी तान्त्रिक बाबा कहाँ गइनन् भने तिम्रा दाजुले तिम्री भाउजूलाई सम्बन्ध विच्छेद दिएर घरबाट निकालिदिनेछन्। सम्बन्ध विच्छेदको नाम सुनेर भाउजू आत्तिएर धेरै डराउनु भयो। त्यसपछि रुँदै उहाँ तान्त्रिक बाबा कहाँ जान तयार हुनुभयो। जाँदा भाउजूले मलाई अङ्गालो हालेर जानुभयो। मलाई यो सोचेर हैरानी भइरहेको थियो कि 5 दिनको मात्रै त कुरा हो, भाउजू किन यति धेरै डराउँदै हुनुहुन्छ? मलाई विश्वास थिएन कि कुनै तान्त्रिक बाबाको उपचारबाट बच्चा जन्मन सक्छ। यदि मैले सुनिता गुरुआमाबाट शिक्षा नलिएकी भए सायद म पनि यी बेतुक्का कुराको शिकार भएकी हुन्थे। सुनिता गुरुआमाले दिनुभएको शिक्षा मलाई राम्रोसँग याद थियो कि सन्तान दिनु वा नदिनु भगवानको हातमा हुन्छ र यो बाबाले के गर्छ त। भाउजू गएको 2 दिन भइसकेको थियो। मलाई धेरै हैरानी भइरहेको थियो।
एक दिन म लुकीछिपी घरबाट निस्के ताकि गएर भाउजूको हालचाल बुझ्न सकु। ती तान्त्रिक बाबा गाउँको सबैभन्दा अन्तिम कुनामा बस्थे। म अनुहार लुकाएर त्यहाँ गएँ। त्यो एउटा ठूलो कोठा थियो जसको वरिपरि धेरै साना साना कोठाहरू पनि थिए। ती कोठाहरूमा धेरै महिलाहरू थिए। म हरेक कोठाको खुल्ला झ्यालको छेउमा गएर भाउजूलाई खोजिरहेकी थिएँ। आखिर 3-4 कोठापछि एउटा कोठा आयो जसको झ्याल खुल्ला थियो। त्यहीबाट मैले भाउजूलाई देखेँ। उहाँ भुइँमा बसिरहनु भएको थियो। मैले उहाँलाई बोलाएँ। भाउजू मलाई देखेर झस्कनुभयो र भन्नुभयो, तिमी यहाँ किन आयौ? जाऊ यहाँबाट, म 2 दिनपछि आफै आउँछु। मैले केही सोध्न खोज्दा भाउजूले हात जोडेर आँखुमा आँसु लिएर भन्नुभयो, तिमीलाई भगवानको कसम छ, कृपया यहाँबाट गइहाल। भाउजूको अवस्था देखेर मलाई धेरै दुःख लाग्यो। उहाँ मलाई केही चिन्तित जस्तो देख्नु भएको थियो। भाउजूले भन्नुभयो, तिमी यहाँबाट जाऊ, म चाहन्न कि कसैले तिमीलाई देखोस्।
भाउजूको कुरा मानेर म फर्किएँ। 5 दिनपछि मेरी आमा र दाजु गएर भाउजूलाई घरमा ल्याउनुभयो। भाउजू धेरै नराम्रो अवस्थामा हुनुहुन्थ्यो। उहाँको आँखाको तल डार्क सर्कल पनि परेको थियो र उहाँ पहिले भन्दा पनि कमजोर देखिनु भएको थियो। मैले भने, आमा भाउजूलाई के भयो? मेरी आमाले भन्नुभयो, चुप लाग, केही भएको छैन। तिमीलाई कतिपटक भने कि ठुलाहरूको कुरामा नबोल, तिमी अझै सानी छेउ। आमाले मलाई गाली गरेर चुप गराइदिनु भयो। आमाले भन्नुभयो, बाबाको उपचारको कारणले यस्तो भएको हो, डराउनु पर्ने कुनै कुरा छैन। आमाको कुरा सुनेर मैले निराश हुँदै टाउको हल्लाएँ र मनमनै सोच्न थालेँ कि बाबाको उपचारले भाउजू गर्भवती हुन सक्नु असम्भव छ। तर म तब हैरान भएँ जब एक महिनापछि खबर आयो कि भाउजू गर्भवती हुनुहुन्छ। आमा र दाजुको खुसीको सीमा थिएन। उहाँहरूले गाउँभरि मिठाई बाँडिरहनु भएको थियो र धेरै खुसी मनाइरहनु भएको थियो। म जति हैरान भएँ त्यो कम थियो। यो सबै मेरो सोचभन्दा बाहिरको कुरा थियो। मैले भाउजूलाई सोधेँ, भाउजू यो सबैको के राज हो? के भयो? आखिर ती तान्त्रिक बाबाले महिलाहरूसँग यस्तो के गर्छन् कि उनीहरू यति छिटै गर्भवती हुन्छन् र तपाईँ पनि गर्भवती हुनुभयो? कसरी भयो भन्नुहोस् न भाउजू, त्यो कोठामा तपाईँसँग के भयो? मेरो यो कुरा सुनेर भाउजूको अनुहारको भाव बदलियो। उहाँ आँखामा आँसु लिएर भन्नुभयो, मलाई यो सब नसोध। मैले धेरै जिद्दी गर्दा भाउजूले बस यति भन्नुभयो कि तिमी अझै सानी छौ, म तिमीलाई विस्तारमा भन्न सक्दिनँ। बस यति बुझ कि यो चलनले म लगायत धेरै केटीहरूको जीवन बर्बाद गरेको छ। भगवानले कुनै पनि केटीमाथि यस्तो अन्याय नगरून् जो हाम्रो गाउँका केटीहरूमाथि हुन्छ। म पनि भाउजूको कुरा सुनेर धेरै डराएँ कि आखिर कस्तो अन्याय हुन्छ। भाउजूले भन्नुभयो, समय आएपछि तिमीलाई पनि सबै कुरा थाहा हुनेछ। त्यस दिनपछि मैले भाउजूलाई सधैँ उदास नै देखेँ। 9 महिनापछि भाउजूले एउटी छोरीलाई जन्म दिनुभयो। छोरी हेर्दा बिल्कुल भाउजू जस्तै थिइन्। तर अचम्मको कुरा यो थियो कि सन्तानको लागि प्रार्थना गर्ने भाउजूले आफ्नै छोरीलाई हेर्नसम्म चाहनुहुन्न थियो। उहाँले छोरीलाई माया नै गर्नुहुन्न थियो। मेरी आमाले नै उसलाई सम्हाल्नुहुन्थ्यो। म धेरै पटक भाउजूलाई भन्थेँ कि आफ्नी छोरीको ख्याल राख्नुहोस्, किन हामीले तपाईँको छोरीलाई सम्हाल्ने, यो त हामीभन्दा बढी तपाईँको छोरी हो। तर उहाँ सायद मानसिक रोगी बनिसक्नु भएको थियो। हाँसेर भन्नुहुन्थ्यो, उसलाई त्यही कोठामा छोडिदेऊ, म किन उसलाई छुनु, म त फोहोर भइसकेकी छु, मसँग नराम्रो काम भएको छ। थाहा छैन किन, तर मलाई यही लाग्थ्यो कि जबदेखि भाउजू ती तान्त्रिक बाबा कहाँ जानु भएको छ तबदेखि उहाँ धेरै अनौठो हुनुभएको छ। मलाई भाउजूको अवस्था देखेर धेरै दया लाग्न थालेको थियो। उहाँ सधैँ हराएकी जस्तो हुनुहुन्थ्यो र उहाँको होस हवास पनि हराउँदै थियो। म हरेक दिन चिन्तित भएर भन्थेँ कि उहाँलाई ठिक गर्न फेरि एकपटक तान्त्रिक बाबा कहाँ लैजानुपर्छ। एक दिन जब भाउजूको अगाडि यो कुरा भयो कि उहाँलाई फेरि तान्त्रिक बाबा कहाँ लैजानुपर्छ, उहाँ नराम्ररी डराउनु भयो र भन्नुभयो, होइन, मलाई फेरि उहाँ कहाँ जानु छैन। उहाँ डरको गर्दा आफूलाई बदल्ने कोसिस गरिरहनु भएको थियो र उहाँ ठिक पनि हुनुभयो। त्यसपछि मेरी आमा गर्वका साथ मानिसहरूसँग भन्नुहुन्थ्यो कि देख्यौ, त्यो तान्त्रिक बाबाको नाम लिने बित्तिकै हाम्रो बुहारी ठिक भइन्, यसभन्दा ठुलो चमत्कारको प्रमाण अरू के हुन सक्छ। तर मेरो मनले यो मान्न तयार थिएन। मैले एक दुई पटक फेरि भाउजूलाई सोधेँ, भाउजू यो तान्त्रिक बाबाले कसरी तपाईँको उपचार गर्नुभयो? तर उहाँ हाँसिदिनुहुन्थ्यो, तिमी चिन्ता नगर, तिम्रो विवाह भएपछि तिमीलाई सबै कुरा थाहा हुनेछ। म भाउजूको अवस्था देखेर सोच्थेँ कि भगवानले नगरून् मलाई उहाँ कहाँ जानु परोस्। यसै गरी 2-3 वर्ष बित्यो र यसै बीच मेरी एक मिल्ने साथीको पनि विवाह भयो। उनी पनि 5 महिनासम्म गर्भवती भएनन्, त्यसैले उनलाई पनि तान्त्रिक बाबा कहाँ पठाइयो। तर जब उनी फर्किन्, उनी धेरै खुसी देखिरहेकी थिइन्। मलाई लाग्यो कि उनी पनि भाउजू जस्तै उदास र चिन्तित हुनेछिन् र मलाई अरू नै कहानी सुनाउनेछिन्।
तर उनले भनिन् कि उनलाई त तन्त्र मन्त्रले उपचार गरिएको थियो र उनले त्यहाँ 5 दिन धेरै राम्ररी बिताएकी थिइन्। उनसँग केही पनि गलत भएको थिएन र झन अचम्मको कुरा यो थियो कि उनी पनि गर्भवती भइन्। उनले एकैजना मानिसको बारेमा फरक फरक कुरा गरिरहेकी थिइन्। म धेरै अलमलमा परेँ। मेरो लागि गाउँबाट एउटा सम्बन्ध आयो र चाँडै मेरो पनि विवाह भयो। म विवाहपछि धेरै खुसी थिएँ कि मेरा पति धेरै राम्रो मान्छे हुनुहुन्थ्यो र मेरो ससुरालीमा पनि सबैजना धेरै राम्रा थिए। मैले कहिले सपनामा पनि सोचेकी थिइनँ कि जुन अरूसँग भयो त्यो कहिले मसँग पनि हुन सक्छ। जब मेरो विवाह भएको 3 महिना बित्यो, सबैतिरबाट कुरा आउन थाल्यो कि तिम्रो यहाँ बच्चा कहिले जन्मिन्छ, यो कहिले गर्भवती हुन्छ। कुनै महिला हाम्रो घरमा आएर भन्थिन् कि यदि तिम्री बुहारी 5 महिनासम्म गर्भवती भएनन् भने उनलाई तान्त्रिक बाबा कहाँ लैजानु। म यो सबै कुराबाट धेरै चिन्तित भएँ र चिन्तित भएर आफ्नै सुनिता गुरुआमा कहाँ गएँ र उहाँलाई सबै कुरा बताएर सल्लाह मागेँ। उहाँले मलाई भन्नुभयो कि यसो गर, तिम्रो विवाहको 5 महिना पुरा भएपछि तिमीले आफ्ना ससुरालीलाई झुटो भनिदेऊ कि तिमी गर्भवती भयौ। यो सल्लाह सुनेर म चिन्तित भएँ र भने यसो गर्दा केही दिनपछि मेरो राज खुल्नेछ र जब सबैका अगाडि सत्य आउनेछ तब म के गर्छु? सुनिता गुरुआमाले भन्नुभयो कि त्यसो भए तिमीसँग एउटै मात्र बाटो छ, तिमी त्यहाँ जान इन्कार गरिदेऊ। मैले दुखी भएर उहाँसँग भने कि तपाईँले जस्तै मलाई पनि घरभित्र कैद गरेर राखिनेछ, तपाईँ त धेरै बलियो हुनुहुन्छ, तर म यस्तो जीवन बिताउन चाहन्न। सुनिता गुरुआमाले अचम्मित हुँदै भन्नुभयो कि त्यसो भए तिमी के गर्छौ? मैले उहाँलाई भने कि म तान्त्रिक बाबा कहाँ अवश्य जान्छु र गएर सत्य पत्ता लगाउँछु कि आखिर त्यहाँ के भइरहेको छ। र मैले आफ्नी सासूलाई पनि भनिदिएँ कि ठिक छ, म जान्छु। चलन अनुसार मेरी सासू र गाउँका 2 महिला मलाई लिएर तान्त्रिक बाबाको कोठामा छोड्न गइन्। बाटोमा मलाई मेरी भाउजू भेट्नुभयो र उहाँले इसारामा मलाई त्यहाँ नजान भनिरहनु भएको थियो। तर म यति वर्षदेखि आफ्नो मनमा चलिरहेको कश्मकस र प्रश्नहरूको जवाफ जान्न चाहन्थेँ, त्यसैले मलाई बाहिर जान कुनै डर थिएन। जब मैले त्यहाँ कदम राखेँ, म अचम्म भएर त्यहीँ रोकिएँ। यो त्यो वातावरण थिएन जुन मेरो विवाह अघि थियो। यहाँ सबै महिलाहरू गीताको पाठ पढिरहेका थिए। चारैतिर अगरबत्तीको सुगन्ध आइरहेको थियो। मैले यसअघि कहिले तान्त्रिक बाबालाई देखेकी थिइनँ र मैले उहाँको नाम मात्र सुनेको थिएँ र जब देखेँ म छक्क परेँ। उहाँको छेउमा एउटा कालो ढुन्डा राखिएको थियो र उहाँ आँखा बन्द गरेर बसिरहनु भएको थियो। मानिसहरू उहाँ कहाँ जान्थे र उहाँले उनीहरूमा केही पढेर फुकिरहनु भएको थियो। यो सबै देखेर म धेरै हैरान भएँ। भाउजूले त केही अरू नै कुरा गर्नुहुन्थ्यो, तर यहाँ त्यस्तो केही पनि थिएन। म छक्क परेँ। मेरी सासूले मलाई तान्त्रिक बाबाको कुरा सुनेर एउटा कोठाभित्र छोडिदिनु भयो। यो कोठा सानो र साधारण थियो र चारैतिर ओढनी बिछ्याइएको थियो र ठाउँ ठाउँमा मेनबत्ती पनि बालिएको थियो। पुरै कोठामा मेनबत्तीको उज्यालो थियो। यो खतरनाक कोठामा मलाई डर लागिरहेको थियो, तर त्यो कोठामा म बाहेक अरू कोही पनि थिएनन्। म यहाँ एक्लै थिएँ। मलाई मेरी साथीको कुरामा विश्वास हुन थाल्यो कि यहाँ तन्त्र मन्त्रले मात्र महिलाहरूको उपचार गरिन्छ। मेरी सासूले मलाई भन्नुभएको थियो कि मलाई 5 दिनसम्म लगातार यहीँ बस्नुपर्छ। म यहाँ बिहानको समयमा आएकी थिएँ, तर अब रात भइसकेको थियो। राति एक केटी मलाई खाना दिन आइन्। त्यो केटी बाहेक कोठामा अहिलेसम्म कोही पनि मलाई भेट्न आएको थिएन र न त यो बाबाले मलाई बोलाउनु भएको थियो। मैले सोचेँ उहाँ कहाँ धेरै भिड थियो, त्यसैले सायद मलाई बिहान बोलाइनेछ। यही सोचेर म सुत्न लागेँ। म धेरै गहिरो निन्द्रामा गएको थिएँ। जब मध्यरातमा मलाई कोठाभित्र कोही प्रवेश गरेको महसुस भयो, मेरो त ज्यानै गयो। कोठामा पुरै अँध्यारो थियो। मेरो दिमागमा ती सबै कुरा आउन थाले जुन भाउजूले भन्नुहुन्थ्यो। यसभन्दा पहिले मैले हल्ला गर्थेँ कि भित्र आएको मानिसको हातमा एउटा मेनबत्ती थियो र मेनबत्तीको उज्यालो जब त्यो मानिसको अनुहारमा पर्यो तब उसलाई देखेर मलाई केही राहत भयो। ऊ अरू कोही नभई मेरा पति हुनुहुन्थ्यो। मैले अचम्म मानेर पतिसँग सोधेँ, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? उहाँले भन्नुभयो, तान्त्रिक बाबाले भन्नुभएको थियो कि तिमी आफ्नी पत्नीको कोठामा राति गएर सुत, उनी यहाँ एक्लै डराउन सक्छिन्, त्यसैले म यहाँ तिम्रो छेउमा आएको छु। यो सबै सुनेर मलाई धेरै सन्तुष्टि भयो कि ती तान्त्रिक बाबा त्यस्तो हुनुहुन्न रहेछ जस्तो मैले उहाँको बारेमा सोचेको थिएँ।
अर्को दिन तान्त्रिक बाबाले मलाई र मेरा पतिलाई बिहान बोलाउनुभयो र हामी दुवैमाथि केही पढेर फुकिदिनुभयो। त्यसपछि मेरा पति काममा जानुभयो। त्यसपछि मेरा पतिले मलाई मेरो कोठामै बनेको मन्दिरको अगाडि प्रार्थना गर्न भन्नुभयो। त्यसपछि रात भयो र फेरि मेरा पति मसँग आउनुभयो। म त्यहाँको सबै वातावरण देखेर धेरै प्रभावित भएँ, तर एउटा कुरा मात्र मैले बुझ्न सकिनँ कि मेरा पतिले ती तान्त्रिक बाबालाई किन यति धेरै पैसा दिए। के यो बाबाको शुल्क थियो वा अरू केही? मेरा पतिले भन्नुभयो, अरे पागल, तान्त्रिक बाबाले हाम्रो लागि कति धेरै गर्दै हुनुहुन्छ। उहाँको कुनै शुल्क छैन, तर यो मैले आफ्नो खुसीले उहाँलाई दिएको हो। उहाँले हामीबाट जबरजस्ती त लिनुभएको छैन। यो सबै आफ्नो खुसी र हैसियत अनुसार पैसा दिइन्छ। उहाँसँग कुनै जबरजस्ती गरिँदैन। बाबाजी यति राम्रो हुनुहुन्छ, त्यसैले त पुरै गाउँमा तान्त्रिक बाबाको नाम चल्छ।
तान्त्रिक बाबा कहाँ 5 दिनसम्म मेरो उपचार चलिरह्यो। मलाई त्यहाँ पिउनको लागि केही औषधिहरू पनि दिइन्थे। तान्त्रिक बाबा ममाथि केही फुक्न पनि आउनुहुन्थ्यो, तर उहाँले मलाई हेर्नु पनि हुन्न थियो। भाउजूका सबै कुरा झुटा साबित भए। उहाँ त यस्तो रुनुहुन्थ्यो मानौ यहाँ केटीहरूसँग धेरै अन्याय भएको होस्, जबकि मैले देखेँ कि यहाँ त्यस्तो केही पनि थिएन। म पुरै 5 दिन त्यहाँ बसेर आएँ। मेरी सासू र पतिलाई पक्का विश्वास थियो कि म पनि चाँडै उहाँहरूलाई गर्भवती भएको खबर सुनाउनेछु। तर 2-3 महिना बितिसकेको थियो, तर म अझै गर्भवती भइनँ। मेरी सासू र अरू मानिसहरूले विभिन्न कुरा गर्न थाले कि लाग्छ यो पति पत्नीका पाप केही बढी नै छन्, जुन तान्त्रिक बाबाको उपचारपछि पनि यी दुई आमा बाबु बन्न सकिरहेका छैनन्। म धेरै चिन्तित थिएँ र यसै चिन्तामा आफ्ना आमा बाबुको घरमा गएँ। त्यहाँ भाउजू पनि हुनुहुन्थ्यो र आफ्नी छोरीलाई खाना खुवाइरहनु भएको थियो। भाउजूले मलाई देखेर भन्नुभयो, के भयो, त्यहाँ गएर तिमीले आफ्नो रहर पुरा गर्यौ? मैले तिमीलाई त्यहाँ नजाऊ भनेर रोकेको थिएँ, तर तिमीले मेरो कुरा सुनिनौ। म पहिले नै धेरै तनावमा थिएँ। भाउजूको कुरा सुनेर मलाई झन रिस उठ्यो। मैले भाउजूलाई रिसमा सोधेँ, तपाईँले मसँग किन झुट बोल्नुभयो? त्यहाँ त त्यस्तो केही पनि हुँदो रहेछ जसको बारेमा तपाईँ यति रोइरहनु भएको थियो। त्यो तान्त्रिक बाबा त एकदमै शरीफ मान्छे रहेछ र त्यहाँको मानिसहरूको उपचार इमान्दारीले गर्दो रहेछ। मेरो कुरा सुनेर भाउजू हाँस्न थाल्नुभयो र भन्नुभयो कि त्यसो भए तिमी किन अहिलेसम्म गर्भवती भएनौ र अरू केटीहरू त्यहाँ गएपछि किन गर्भवती भइन्? म कसरी गर्भवती भएँ? मेरो त एउटा छोरी पनि छ, म पनि त तान्त्रिक बाबाकै मागेकी थिएँ नि। भाउजूको प्रश्नको मसँग कुनै जवाफ थिएन, त्यसैले म चुपचाप भएँ। भाउजूले भन्नुभयो, तिमी र डाक्टर कहाँ जानुपर्छ। मैले भने, भाउजू तपाईँलाई त थाहै छ, हाम्रो गाउँमा डाक्टर कहाँ होइन, तान्त्रिक बाबा कहाँ जान्छन्। मैले त तपाईँको कुरामा विश्वास गरेर त्यहाँ गएकी थिएँ ताकि त्यहाँ केही गडबडी हुँदो रहेछ भने त्यसको सत्यता गाउँलेहरूको सामु ल्याउन सकौँ, तर मलाई त्यहाँ केही पनि गडबडी देखिएन। भाउजूले भन्नुभयो, अब तिमी हेर्दै जाऊ, हरेक दिन तिम्रो घरमा दुईजना आइमैहरू आउनेछन् र तिमीलाई भन्नेछन् कि आफ्ना पापहरूको पश्चाताप गर्न फेरि तान्त्रिक बाबा कहाँ जाऊ। तिमी नजान चाहे पनि गाउँलेहरूले तिमीलाई त्यहाँ जान बाध्य पार्नेछन् र यसपटक तिम्रो पतिले पनि तिम्रो साथ दिने छैनन्। यदि मेरो कुरामा विश्वास लाग्दैन भने यो सबै कुरा लेखेर राख। भाउजूको कुरा सुनेर म धेरै डराएर आफ्नो घर अर्थात् ससुराली फर्किएँ। त्यसपछि त्यही भयो जुन भाउजूले भन्नुभएको थियो। एक दिन फरक फरक दुईजना आइमाईहरू हाम्रो घरमा आउँथे र मेरी सासूलाई भाउजूले मलाई भन्नुभएका कुराहरू भन्थे। उनीहरू भन्थे, बुहारीलाई फेरि तान्त्रिक बाबा कहाँ लैजानुस्, यसले आफ्ना पापहरूको पश्चाताप गरेपछि मात्र तपाईँ हजुरआमा बन्नुहुन्छ। हरेक दिन हाम्रो घरमा कोही न कोही नयाँ आइमाई आउँथिन् र मेरी सासूको कान भर्थिन्। त्यही सब भइरहेको थियो जसको बारेमा भाउजूले मलाई पहिले नै बताइसक्नु भएको थियो। म यी सबै कुराबाट धेरै वाक्क भइसकेकी थिएँ, किनकि अब मेरी सासूको व्यवहार पनि फेरिन थालेको थियो र मलाई उहाँको व्यवहारदेखि डर लाग्न थालेको थियो। त्यसैले एक दिन मैले आफ्नो पतिलाई भने, ल फेरि तान्त्रिक बाबा कहाँ जाउँ। अहिलेसम्म भाउजूले भन्नुभएका सबै कुरा साँचो साबित भइरहेका थिए। म र मेरा पति त्यहाँ गयौँ। तान्त्रिक बाबाले हामीलाई भन्नुभयो, तिम्रा पतिको पाप त कम छ, तर तिम्रो पाप धेरै छ जसको पश्चाताप गर्नुपर्छ। तिमीले भगवान सामु धेरैभन्दा धेरै रोएर आफ्ना पापको पश्चाताप गर्नुपर्छ। त्यसका लागि तिमीले लगातार 3 दिन र 3 रातसम्म कोठाभित्र बन्द भएर भगवानसँग मात्र प्रार्थना गर्नुपर्छ। मैले भने, ठिक छ, यसमा मेरा पतिले पनि मेरो साथ दिनुहुनेछ। तर तान्त्रिक बाबाले भन्नुभयो, होइन, यसपटक तिम्रा पतिले तिम्रो साथ दिने छैनन् र कोठामा पनि बस्ने छैनन्। यो कुरा सुनेर मेरो सातो उड्यो। भाउजूले भन्नुभएका हरेक कुरा साँचो साबित भइरहेका थिए। के साँचो थियो र के झुट थियो मलाई थाहा भएन। अघिल्लो पटक मैले आफ्नै आँखाले देखेको कुरा साँचो थियो कि अहिले मैले देखेको कुरा साँचो थियो? म आफ्नो पतिलाई रोक्न चाहन्थेँ, तर उहाँ रोकिनु भएन र मलाई छोडेर जानुभयो। मेरो मनले मलाई यहाँबाट भाग्नुपर्छ भनिरहेको थियो, किनकि मलाई आफ्नो साथ केही नराम्रो हुने डर लागिरहेको थियो। तर म उठेर त्यही कोठामा गएँ जहाँ तान्त्रिक बाबाले मलाई जान भन्नुभएको थियो। म फेरि त्यही ठाउँमा आइपुगेकी थिएँ जहाँ म पहिलो पटक पनि जान चाहन्थिएन र एकपटक फेरि म त्यही कोठामा थिएँ, किनकि परिस्थिति नै त्यस्तै बन्यो। नचाहँदा नचाहँदै पनि भाउजूको कुरा सुनेर म यहाँ आएकी थिएँ र अब मलाई सत्य पनि पत्ता लगाउनु थियो। थोरै समय बित्यो, तान्त्रिक बाबा पनि कोठामा आए। मैले सोधेँ, तपाईँ यहाँ के गर्न आउनुभएको? तान्त्रिक बाबा मेरो नजिक आउँदै भन्नुभयो, म तिम्रो बारेमा सबै कुरा जान्दछु। म डराएर पछाडि हटेँ र सोधेँ, त्यसो भए तपाईँले मलाई मद्दत गर्नुहुन्छ? तान्त्रिक बाबाले भन्नुभयो, हो, म तिमीलाई अवश्य मद्दत गर्नेछु। बरु म तिमीलाई मद्दत गर्नकै लागि यहाँ आएको हुँ। तिमी पक्कै पनि आमा बन्नेछौ र आफ्नो बच्चालाई काखमा खेलाउन पाउनेछौ। तर यसका लागि एउटा शर्त छ। म तिमीलाई जस्तो भन्छु तिमीले त्यस्तै गर्नुपर्छ। तान्त्रिक बाबाले मलाई जुन शर्त बताउनु भयो त्यो सुनेर मेरो खुट्टा मुनिको जमिन नै भास्यो। भाउजूले साँचो नै भन्नुभएको रहेछ कि ऊ मान्छे होइन, ठूलो दरिन्दा रहेछ। मान्छेको रूपमा लुकेको एउटा ब्वाँसो रहेछ जसले मान्छेहरूसँग नराम्रो गरिरहेको रहेछ। उसले मलाई गलत काम गर्न लगायो। मैले अस्वीकार गर्दा ऊ भन्न थाल्यो, यसरी त तिमी कहिल्यै आमा बन्न सक्दैनौ। हरेक दिन मान्छेहरू तिम्रो घरमा गएर तिम्रो बेइज्जती गर्नेछन् र प्रश्न गर्नेछन्, तिमीले उनीहरूलाई के जवाब दिन्छौ? उसले मलाई यति नराम्रोसँग भावनात्मक रूपमा ब्ल्याकमेल गर्यो कि मसँग उसको कुरा मान्नु बाहेक अरू कुनै विकल्प बाँकी रहेन। ऊ डरलाग्दो गरी हाँस्न थाल्यो। म अब सबै कुरा बुझिसकेकी थिएँ। मैले सोधेँ, पक्कै पनि तिम्रोमा आउने अरू आइमाईहरूसँग पनि तिमी यही सब गर्छौ र उनीहरूलाई यस्तै तरिकाले ब्ल्याकमेल गर्छौ होला। त्यसैले ती बेचारीहरू चुपचाप हुन्छन् होला र आफ्नो इज्जत र विवाह बचाउनका लागि यो गलत काम गर्न तयार हुन्छन्। त्यो तान्त्रिक बाबा भन्न थाल्यो, त्यस्तै हो, जो केटीहरू मसँग आउँछन् उनीहरू धेरै नै विवश र लाचार हुन्छन्, समाज र ससुरालीबाट सताइएका हुन्छन्। यदि उनीहरूको यहाँ बच्चा भएन भने उनीहरूको विवाह विच्छेद हुन्छ। यही डरले उनीहरू मसँग आउँछन् र मेरो बच्चाको आमा बनेर आफ्नो वैवाहिक जीवन बचाउँछन्। मेरो कुरा मान्छौ भने तिमीले पनि आफ्नो वैवाहिक जीवन बचाउनका लागि यस्तै गर्नुपर्छ। मैले भने, तिमीलाई लाज लाग्दैन निर्दोष गाउँलेहरूलाई धोका दिँदा? यो रीतिरिवाजको नाममा तिमीले धेरै आइमाईहरूसँग गलत काम गरेका छौ, उनीहरूको इज्जतसँग खेलेका छौ। ऊ हाँस्न थाल्यो र भन्न थाल्यो, यो रिवाजको सुरुवात मेरो बुबाले गर्नुभएको थियो। उहाँ राम्रै कमाइ गर्नुहुन्थ्यो र उपचारको नाममा मौज मस्ती पनि गर्नुहुन्थ्यो। यी गाउँलेहरू त धेरै नै निर्दोष मान्छे हुन्। यिनीहरूलाई बेवकुफ बनाउनु धेरै सजिलो कुरा होइन, किनकि यिनीहरूलाई बेवकुफ बनाउनु सकिँदैन। यी मान्छे त पहिलेदेखि नै बेवकुफ छन्। आफ्ना दिदीबहिनी र श्रीमतीहरूलाई परपुरुषको जिम्मा लगाएर जान्छन्। म त्यो मान्छेको कुरा सुनेर चकित परेँ। उसले मलाई धेरै यस्ता कुराहरू बतायो जुन अचम्मित पारिदिने खालका थिए। त्यो मान्छे जसलाई सबै गाउँलेहरू आफ्नो भगवान मान्थे, ऊ यति घटिया हुन सक्छ मैले कहिले सोचेको पनि थिएन। तर जब म पहिलो पटक आएकी थिएँ तब यहाँ सबै कुरा फरक थियो। तब उसले आफ्नो असली रूप किन देखाएन? जब मैले यही प्रश्न उसलाई सोधेँ तब उसले भन्यो, मैले पुरै गाउँमा आफ्नी आइमाईहरू फैलाएको छु। एक त उनीहरूले मान्छेहरूको मनमा मेरो बारेमा विश्वास जगाउँछन् र अर्को उनीहरू जानाजानी ती केटीहरूको घरमा जान्थे जसको घरमा बच्चा हुँदैन थियो। ती केटीहरूको सासू र ससुरालीका मान्छेहरूको दिमागमा यो कुरा बस्थ्यो कि उनीहरूलाई मेरोमा ल्याउनुपर्छ। यी आइमाईहरूको खबरले मलाई थाहा भयो कि तिमी मेरो वास्तविकता पत्ता लगाउने मनसायले आउँदैछौ। त्यसैले मैले आफ्नो भेष र कोठाको सजावट पनि पुरै परिवर्तन गरिदिएको थिएँ। म तिमीले कुनै पनि किसिमको शङ्का गरेको चाहन्थिएन, त्यसैले मैले तिमीलाई शङ्का गर्ने मौकै दिइनँ। मैले नै ती आइमाईहरूलाई फेरि तिम्रो घरमा पठाएँ ताकि उनीहरूले तिमीलाई यति धेरै गाली गलौज र कुरा सुनाउन् कि तिमी फेरि यहाँ आउन बाध्य हौ। र त्यस्तै भयो। आखिरमा तिमी सन्तानका लागि फेरि यहाँ आउनै पर्यो। अब यदि तिमी यहाँ नआएको भए तिमीलाई थाहा हुने थियो कि तिम्रो साथ कति नराम्रो हुन्थ्यो। तिम्री सासूले तिम्रो सम्बन्ध विच्छेद गराउँथिन्। मैले सोचेदै भने, यदि मैले तिम्रो वास्तविकता सबै गाउँलेहरूलाई बताएँ भने? त्यो तान्त्रिक बाबाले भन्यो, तिमीले त्यसो गर्यो भने धेरै नराम्रोसँग पछुताउनेछौ, किनकि कसैले पनि तिम्रो कुरामा विश्वास गर्ने छैनन्। तिमीलाई याद छैन तिमीले यी गाउँलेहरूको सामु सायद मेरो तारिफ गरिसकेका छौ? यो कुरामा ऊ बिल्कुल सही थियो। मैले त्यस्तै गरेकी थिएँ। म अलिकति अगाडि बढेँ। ऊ धेरै खुसी भयो कि सायद मैले उसको शर्त मानिसकेँ। तर म उसलाई अलिकति अझै अगाडि बढेर कोठाका पर्दाहरू हतार हतार हटाइदिएँ। पर्दा पछाडिबाट गाउँलेहरू बाहिर आए। त्यसपछि तान्त्रिक बाबाको अनुहारको रङ उड्यो। उसलाई यस्तो सोच्ने कल्पना पनि थिएन कि बाजी यसरी पनि पल्टिन सक्छ र म यो सबै गर्न सक्छु। उसले सबैलाई एकसाथ देखेर नराम्रोसँग डरायो र उसको पसिना छुट्न थाल्यो। जब म 5 दिन बसेर गएकी थिएँ तब सबै मान्छेहरूले मलाई तान्त्रिक बाबाको बारेमा सोधेका थिए। त्यो बेला मलाई यो मान्छेको वास्तविकता थाहा नभएकोले मैले जे देखेकी थिएँ त्यो सबै बताएकी थिएँ। यदि मैले सबै कुरा साँचो बताएकी भए कसैले पनि मेरो कुरामा विश्वास गर्ने थिएनन्। त्यसैले मैले यस्तो प्रबन्ध मिलाएँ कि त्यो मान्छेको सच्चाइ सबैले आफ्नै आँखाले देख्न सकुन् र कानले सुन्न सकुन्। यसरी उनीहरूको आँखामा बाँधिएको झुटको पर्दा र अन्धविश्वासको पट्टी पनि खुल्यो, जुन धेरै वर्षदेखि बाँधिएको थियो। यो कोठा सानो थियो, तर अँध्यारोको कारणले मैले पहिले नै गाउँका मान्छेहरूलाई पर्दा पछाडि लुकाएर राखेकी थिएँ र चारैतिर दुई दुईजना मान्छे उभिएका थिए। गाउँका केही दुई तिनजना जवान मान्छेहरू थिए, एक दुईजना बुढा मान्छेहरू थिए र दुई तिनजना आइमाईहरू पनि थिए।
म यो सबै मान्छेहरूलाई ठुलो मुस्किलले यहाँसम्म लिएर आएकी थिएँ। मैले यी मान्छेहरूसँग पहिले नै कुरा गरिसकेको थिएँ र ठुलो मुस्किलले उनीहरूलाई मसँग यहाँ आउनका लागि राजी गरेको थिएँ, किनकि यी मान्छेहरू त आफ्नो बाबाको बारेमा केही नराम्रो सुन्न वा मान्नै तयार थिएनन् र मलाई झुटा साबित गर्नको लागि यहाँ आएका थिए। यदि मैले आफैले बताएकी भए कसैले पनि मेरो कुरामा विश्वास गर्ने थिएनन्। त्यसैले म यो मान्छेको मुखबाट कुरा कुरामै सबै सच्चाइ ओगल्न चाहन्थेँ। मैले उसँग यस्तो तरिकाले कुरा गरेकी थिएँ कि उसले आफ्ना सबै पापहरू आफैले स्वीकार गरोस्। यो मान्छेले आफ्ना सबै पापहरूको सच्चाइ आफैले भन्यो र सबै मान्छेहरूले सुने पनि। मेरो पति पनि कोठामा हुनुहुन्थ्यो। मेरा पतिले अगाडि बढेर तान्त्रिक बाबालाई कुट्न थाल्नुभयो र अरू सबै पुरुषहरू उहाँसँग मिले। आइमाईहरूले पनि ती आइमाईहरूलाई समातेन् जसले पुरै गाउँमा कलह फैलाउँथिन्। मैले यो सबै आफ्नो भाउजूको कुरा सुनेर गरेकी थिएँ र म खुसी थिएँ कि यो झुटो र ढोङ्गी तान्त्रिक बाबाको वास्तविकता मैले सबै गाउँलेहरूको सामु ल्याएर खोलिदिएँ। सुनिता म्यामले यो कुरा सुन्दा खुसीले मलाई अँगालो हाल्नुभयो र भन्नुभयो, जुन काम गर्ने हिम्मत मैले जिन्दगीभर गर्न सकिनँ त्यो काम तिमीले गरेर देखायौ। मेरी साथीले मेरो धेरै धेरै धन्यवाद दिइन् र मलाई माफी माग्न थालिन् कि त्यो बेला ऊ धेरै डराएकी थिइन्, त्यसैले उसले मलाई बाबाको वास्तविकता नभनेकी हुन्। उसलाई नाटक गर्नु पर्थ्यो किनकि तान्त्रिक बाबाले उसलाई सम्बन्ध विच्छेदको धम्की दिएको थियो, त्यसैले ऊ बाबाले भने अनुसार गर्न बाध्य भएकी थिइन्। उसलाई जस्तो भनिएको थियो उसले त्यस्तै गरिरहेकी थिइन्। मैले भने सबैलाई असली कुरा थाहा भयो, तर यो सबै धन्यवादको हकदार मेरी भाउजू हुनुहुन्छ जसले मलाई यो काम गर्न राजी गराउनु भयो, हिम्मत र हौसला दिनुभयो। सबै गाउँलेहरूको बुद्धि ठिक ठाउँमा आयो र उनीहरूले अब कहिले पनि आफ्ना छोरी बहिनी र गलत मान्छेको जिम्मा नलगाउने निर्णय गरे। त्यस दिनपछि पुरै गाउँको माहौल नै फेरिन थाल्यो। सबै गाउँलेहरू समझदार भए र उनीहरूले आफ्ना घरका छोरीहरूलाई शिक्षा दिन पनि सुरु गरे। अब हाम्रो गाउँका मान्छेहरू पनि धेरै समझदार भएका छन् र केही महिनापछि मैले पनि एउटा प्यारो बच्चालाई जन्म दिएँ। तान्त्रिक बाबालाई त प्रहरीको जिम्मा लगाइयो र उसलाई कडाभन्दा कडा सजाय दिइयो। अब गाउँका सबै मान्छे र आइमाईहरू खुसी खुसी आफ्नो जीवन गुजारिरहेका छन्। साथीहरू, आशा छ तपाईहरूलाई हाम्रो कथा मन पर्यो होला। कथा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि अवश्य थिच्नुहोस् ताकि अर्को अपडेट सबैभन्दा पहिला तपाईलाई मिलोस्। फेरि।